यो देशका भ्रष्ट, यो देशका दलाल, यो देशका माफिया र आज 55 डिग्रीको तातो घाममा चाहिँ खाली खुट्टा जान बाध्य पार्ने यो देशको सरकार, यो देशको तन्त्र र आज शिक्षा स्वास्थ्यबाट वञ्चित बनाउने यो देशको तन्त्र, यो देशको वाद, यो देशको सरकार र आज तपाईँको मुर्दा घरमा लास बनेर चाहिँ आफ्ना परिवार कुर्नुपर्ने परिवार बनाउने यो देशको राज्य र आज राजा महेन्द्रका पालादेखि खुलेका उद्योग कल कारखानाहरू सबै बन्द गरेर आज जापान हेर्नुहोस्, तपाईँको विश्वमा विकसित मुलुक जापान, जापानको चाहिँ पैसा छापिने कागज कहाँ बन्थ्यो त, उत्पादन हुन्थ्यो त भने नेपालको भ्रिकुटी कागज कारखाना बन्द गर्ने यी तस्करहरू, यिनीहरूका चाहिँ कुकृतहरू, यिनीहरूका कुकर्महरू, यिनीहरूका दुष्कर्महरू, यिनीहरू नातावाद र कृपावादमा लोप्त, आफ्ना परिवारवादमा लोप्त यस्ता भ्रष्ट दलाल तस्करहरूको लागि अन्त्य गर्नुपर्छ यिनीहरूका चाहिँ कुकर्महरू भनेर लाग्दाखेरि आज दुर्गा प्रसाईलाई हिरासतमा हालियो र हामीलाई के अरे कुरपक्षमा हालियो। दुर्गा दाई लगायत 7 जना साथीहरूलाई कुरपक्षमा हालियो। हामीलाई 80-80 दिनसम्म काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हामीलाई विभिन्न झुटा मुद्दाहरू लगाएर जो मान्छेको एउटा भिडियो फुटेज छैन, जो मान्छेको एउटा चाहिँ फोटो छैन, जो मान्छेले त्यो गलतै गरेको छैन, जसले तपाईँको चाहिँ एउटा स्याउ चोरेको छैन, जसले एउटा घर सिसामा ढुङ्गा हाने घरमा ढुङ्गा हानेको छैन, जसले एउटा तपाईँको चाहिँ आगजनी गर्नलाई त्यहाँ उपस्थित भएको छैन, त्यस्ता मान्छेहरूलाई झुटो मुद्दा लगाएर त्यस्ता मान्छेहरूलाई चाहिँ तैँले गरिस्, जबरजस्ती गरिस् भनेर मान्छेहरूलाई फसाएर तपाईँको चाहिँ 80-80 दिन हिरासतमा राखेर आज हामीले यहाँ चाहिँ हिरासत मुक्त भइसकेपछि यो कार्यक्रममा बोल्ने मौका दिनुभयो। धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु र म यो तन्त्र र यो वादको, यो सरकारको विरोधी होइन, म यो सरकारको पक्षधरै हो, तर के मानेमा यो सरकारको विरोधी हो भनेदेखि आज मेरो टाउकोमा 1 लाख रुपियाँ ऋण भयो। यो जति मान्छे हामी उभिएका छौँ पर पर्सन 1 लाख रुपियाँ चाहिँ राज्यलाई ऋण थुपारो, त्यो के कारणले थुपारो, त्यसको जवाब राज्यले मलाई दिनुपर्छ। र आज लघुवित्त सहकारीको ब्याङ्कको वित्तीय संस्थाको ड्यातीका कारण मान्छेहरू दिनदहाडै मर्न बाध्य छन्, विष सेवन गर्न बाध्य छन्, मान्छेहरू घर परिवार छोड्न बाध्य छन्, मान्छे डिप्रेसनको शिकार हुन बाध्य छन्। त्यो के कारणले भयो? यो गणतन्त्रको कारण थियो। त्यसले गर्दाखेरि मैले यसको विरोध गरेको। र गणतन्त्रमा, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। म पनि राज संस्थाको विरोध गर्दा, राजतन्त्रको विरोध गर्दा 7 दिनसम्म हिरासतमा बसेको, मलाई पाटन क्याम्पस सौराईबाट पक्राउ गरेको थियो राज्यले। र आज मैले किन राजा चाहिन्छ यो देशमा, संवैधानिक राज संस्था किन चाहिन्छ, आज यो देशमा प्रजातन्त्र चाहिन्छ, यो नामको मात्रै लोकतन्त्र र गणतन्त्र प्रजातन्त्र छ यहाँ, र प्रजातन्त्र सकिएको स्थिति कसरी हो भन्ने कुरा मलाई लाग्छ भनेदेखि म 80-80 दिनसम्म झुटा मुद्दा लाएर फसाइयो, मलाई थुनियो। त्यसैले म भन्न के चाहन्छु भने सम्पूर्ण आज यहाँ यस मिडिया मार्फत सम्पूर्ण देशमा तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो व्यवस्थाले आज हामीलाई खानु न पिउनु, लाउनु न बस्नु स्थिति बनाइसक्यो। आज हामीलाई घरबारविहीन बनाइसक्यो। आज स्वर्ग जस्तो देशमा नरकीय जिन्दगी जिउनु परेको छ हामीले। आज हाम्रो यो देशमा के छैन, आज यो देशमा के छैन, जल छैन कि जङ्गल छैन कि जडीबुटी छैन कि खनिज छैन, के छैन। तर यी कुकर्म गर्ने अकर्मणीय नेताहरूको अकर्मणीयताको कारणले गर्दाखेरि, विवेकहीन नेताहरूको कारणले गर्दाखेरि हामीसँग भएको साधन स्रोत हामीले सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि आज हामीले कुकुरले नपाउने दुःख पायौँ। आज हामी जेल बस्नु पर्यो, आज हामी स्वर्ग जस्तो देशमा भोकै बस्नु पर्यो, आज हामी औषधि उपचारको नाममा छटपटिनु पर्यो, आज शिक्षा स्वास्थ्यको नाममा रोजगारको नाममा हामी छटपटिनु पर्यो। यो कसले बनायो त भनेदेखि यो देशको शासनले बनायो, यो देशको तन्त्रले बनायो। त्यसले गर्दाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कुनै दलका, कुनै तन्त्रका, कुनै पार्टीका, कुनै संस्थाका, कुनै अभियानका अभियन्तालाई म के भन्न चाहन्छु भने तपाईँ दलको झन्डा होइन, तपाईँ एउटा धर्मको झन्डा होइन, तपाईँ एउटा जातिको झन्डा होइन, तपाईँ एउटा पार्टीको झन्डा होइन, तपाईँ एउटा राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर समृद्ध नेपाल, सुखी नेपाल, खुसी नेपाली बनाउनको लागि आउनुहोस् भन्ने कुरा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान लगायतका हामी अभियन्ताहरू यहाँ समक्ष अपिल गर्न चाहन्छौँ। र म धेरै बोल्न चाहन्न। हामी कानुनी कटघराबाट भर्खर निस्केका छौँ र हामी कानुनी परिधिभित्र छौँ र हामी के छ भनेदेखि तपाईँको चाहिँ अहिले धरोटी राखेर हामी चाहिँ सम्मानित अदालतबाट चाहिँ हामी रिहा भएका छौँ। धेरै बोल्न मिल्ला अथवा नमिल्ला, कानुनी भाषा मिलाएर बोल्नु पर्ला, जानिएला अथवा नजानिएला, तर मैले एउटा कुरा देखेको कुरा चाहिँ के हो भनेदेखि हिजो हामीले ल्याएको तन्त्र, हिजो हामीले ल्याएको वादको कारणले गर्दाखेरि आज हामी युवाहरूलाई आज शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित बनाइयो। आज त हामी युवाहरूलाई तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा गएर चाहिँ गर्मीमा गएर, प्रचण्ड गर्मीमा गएर आज तपाईँको बेलचा हान्न विवश बनायो। हामीले हिजो म यहाँबाट प्रश्न गर्न चाहन्छु, कमरेड प्रचण्डलाई प्रश्न गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गरेर 70,000 मान्छेको बलिदानीबाट ल्याएको गणतन्त्र के यही गर्नलाई हो? तपाईँले तपाईँका छोरी नातिनीका बिहेमा तपाईँले चाहिँ के अरे 10,000 रुपियाँ प्लेटको भात खुवाउनलाई तपाईँले ल्याएको गणतन्त्र? आज तपाईँको परिवार कस्तो स्थितिमा थियो, आज तपाईँको परिवार कहाँबाट कहाँ पुग्यो? आज त्यो तपाईँको गणतन्त्रको नाममा लड्ने 17,000 घाइते अपाङ्गहरू र 17,000 शहीदका परिवारको स्थिति के छ, त्यो जवाफ मलाई चाहिन्छ र आज यो क्यामेराले यो जवाफ खोज्नुपर्छ। र म केपी बालाई भन्न चाहन्छु, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको, म पनि कुनै बेला एमाले भएर केपी बा I love you भनेर हिँड्ने मान्छे, केपी बालाई मैले कहाँ कहाँ लगेर कस्ता कस्ता धार्मिक ठाउँमा घुमाएँ, प्रमुख अतिथि बनाएँ, त्यो केपी बा लगायत एमालेका मान्छेहरूलाई होला। हिजो वाइसिएलको ज्यादातीको विरुद्धमा युथ फोर्स भएर अन्याय अत्याचार दमन शोषणको विरुद्ध लड्नुपर्छ भनेर युथ फोर्स बनेर हामीले वाइसिएलको ज्यादातीलाई अन्त्य गऱ्यौँ। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीले झुटा मुद्दा लाएर किन थुनियो? यसको प्रश्न सरकारमा हुने सरकारले दिनुपर्छ र गृहमन्त्रीले दिनुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, गृहमन्त्रीलाई आज यत्रो आरोप लागिरहेछ भिसा सेटिङमा विदेश मान्छे पठाएर तपाईँले करोडौँ करोड खानुभयो भन्ने आरोप छ। यो मेरो होइन, यो मिडियाको पनि हो, आम नेपाली जनताहरूको र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हो। आज तपाईँले यसमा सफाइ दिनुपर्छ कि पर्दैन? आज तपाईँले झुटा मुद्दा लगाएर हामीलाई 80 दिन किन थुन्नुभयो? अकलले गल्ती गरेको त तपाईँले निष्पक्ष छानबिन गर्नु पर्थ्यो। निर्दोष मान्छेलाई किन थुनियो? दुर्गा प्रसाईको ड्राइभरलाई किन थुनियो? दुर्गा प्रसाईको बडीगार्डहरूलाई किन थुनियो? म यो कुरा प्रश्न गर्न चाहन्छु। र अर्को तपाईँको काङ्ग्रेसलाई म के भन्न चाहन्छु, बिपीको सिद्धान्त र विचार यही हो। एमालेलाई म भन्न चाहन्छु, मदनमोहन अधिकारी र तपाईँको चाहिँ मदन भण्डारीको सपना यही थियो। आज बिपीका सपना के थिए? आज तपाईँको चाहिँ आरजु देउवालाई तपाईँको चाहिँ दुनियाँ भ्रष्टाचारको मुद्दा लागेको छ, भ्रष्टाचारको चाहिँ आरोप लागेको छ, त्यो आरजु देउवा राणाले खण्डन गर्नुपर्छ है पर्दैन? र शेरबहादुर देउवाले पुँजीवाद, काङ्ग्रेसको पुँजीवाद, आज त पुँजीवाद कहाँ गयो? आज त पुँजीवाद कहाँ गयो? आज यत्रो महँगीमा मान्छेको ढाड सेक्ने गरेर महँगी छ। आज त्यसको उत्तर नेपाली काङ्ग्रेसले दिनुपर्छ है पर्दैन? बिपीको सपना त्यही हो। त्यसले म भन्न चाहन्छु, म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग विशेष, क्षेत्र विशेषमा कुरा गर्न चाहन्न, म समग्र राष्ट्रको कुरा गर्न चाहन्छु। म भन्न चाहन्छु, प्रहरी हिरासतभित्र बस्दाखेरि तपाईँको यति यातना भयो, यति दमन भयो, यति टर्चर भयो, बोल्ने शैली छैन प्रहरीहरूको, मुस्कान सहितको सेवा भनेर प्रहरीहरूले बोर्डमा मात्रै लेख्ने, नारामा मात्रै राख्ने, त्यो व्यवहारमा पनि उतार्ने। म यहीँबाट भन्न चाहन्छु, त्यो हिरासतमा बस्दाखेरि एकजना डिआर ओली भन्ने एकजना प्रहरीको हल्ला थिए, म नाम किटेरै भन्छु र ती मान्छेलाई मैले साथीहरू सल्लाह गर्छु, म मुद्दा पनि हाल्छु। र डिआर ओली भन्ने मान्छेले त्यहाँ तपाईँको चाहिँ आमा चकारेर गाली गर्ने, तेरो राजा यस्तो त्यस्तो भन्ने, त्यहाँ हामीलाई चाहिँ भन्न नहुने शब्दहरू भन्ने, म सबै प्रहरीलाई म भन्न चाहन्न। त्यहाँभित्रको मैले हिरासतबाट निस्किँदै गर्दा नि भनेको छु, त्यहाँभित्रको महँगीको विषयमा, त्यहाँभित्रको अनियमितताको विषयमा, त्यहाँभित्रको भ्रष्टाचारको विषयमा 1200 रुपियाँ किलो केजी चिकन, तपाईँको चाहिँ 2200 रुपियाँ खसीको मासु, एउटा टाउकोमा लाउने सेम्पो तपाईँको चाहिँ जोडीको 15 रुपियाँ, तपाईँको चाहिँ एउटा टाउकोमा लाउने पाकेटको तेल तपाईँको चाहिँ 15 रुपियाँ, त्यहाँ तपाईँको यति अनियमितता, यति भ्रष्टाचार, यति प्रहरी चौकीमा त्यस्तो हुन्छ। र हामीले चाहेको प्रहरी त्यस्तो होइन, हामीले चाहेको सेना त्यस्तो होइन, हामीले चाहेको तन्त्र र वाद भनेको त्यस्तो होइन। हामी भनेको समृद्ध नेपाल, सुखी नेपाली, खुसी जनता भन्ने हुनुपर्छ भनेर केपी बाको नारा हामीले सुनेका थियौँ। हिजो we love you KP बा भन्ने मान्छेलाई केपी चोर त्यस चोर किन भन्न थाले आज? त्यो कारण के कारणले हो त? आज मान्छेहरूमा फ्रस्ट्रेसन आयो, पोलिटिक्समा फ्रस्ट्रेसन आयो। म त्यसैले भन्न चाहन्छु, यो वाद र तन्त्र छोडेर 50 वर्ष मुनिको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, युवाले यो देश सम्हाल्नुपर्छ भन्दै आज मलाई दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर खाडीमा बस्नुभएका, युरोप अमेरिकामा बस्नुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँ हामी मिलेर, म यहीँभित्र पनि हाम्रो अभियानको पनि केही कुरा गर्न चाहन्छु। आज साथीहरू, धेरै साथीहरू काठमाडौँमा भएका साथीहरू पनि खुट्टा तानातान गरेको कारणले गर्दाखेरि यो चाहिँ यो के अरे यो हाम्रो स्वागत सम्मान कार्यक्रममा आउनु भएको छैन। अब यदि साँच्चै नै हामीले देश बनाउने हो भनेदेखि हामी कसैको झोले, कसैको चाहिँ चाकडी र कसैको झन्डा बोकेर होइन, हामीले एउटा राष्ट्रको झन्डा बोकेर हामी एउटा स्वच्छ भावनाले जानुपर्छ। र म भन्न चाहन्छु, म एउटा कुरा अन्तिममा जाँदै गर्दाखेरि म के भन्न चाहन्छु भने, तपाईँको मेरो नेता, मेरो लिडर, मेरो अध्यक्ष, मेरो संयोजक होइन, हामीले पहिले हामी सुध्रिनुपर्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति सुध्रिनु जरुरी छ, बुझ्नुभयो नि? पञ्चायतकालमा पनि त्यही मन्त्री, त्यहाँबाट चाहिँ लोकतन्त्रमा पनि त्यही मन्त्री, गणतन्त्रमा पनि त्यही मन्त्री, त्यसरी हुँदैन। अब भनेको मान्छे के छ भनेदेखि त्यही मान्छे मन्त्री होइन, मान्छे सुध्रिनुपर्छ, मान्छेको आचरण सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ र नियत सफा हुनुपर्छ। यदि नियत सफा नभएको मान्छे जोसुकै सत्तामा पुगोस्, यो देश बन्नेवाला छैन।
देशमा एउटा यस्तो सपुत थियो जसले सर्वहारा, कोही मान्छे, गरिबको आस्था, त्यस्तो मान्छेलाई राजनीतिक प्रतिशोधमा कुनै न कुनै जालझेलमा आज दिल्ली बजारको देखाउने छौँ। के हो अब हामी गर्दैछौँ आन्दोलनको घोषणा। राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्छ भन्ने कुरा हामीलाई लाग्छ होला। दुर्गा प्रसाईका अभियन्ता सिलाए, दुर्गा प्रसाईको अभियान सिलाएको छैन। भुसको आगो 77 जिल्लामा सल्किसकेको छ। त्यो आगो निभाउन गणतन्त्रवादीलाई हामीले अम्मे पर्नेछ। खबरदार भन्न चाहन्छौँ, ए देशको सम्मानित प्रधानमन्त्री केपी, सधैँ तिम्रो शासन र सत्ता चल्दैन। यिनी जनताले तिमीलाई माथिबाट लतारेर रोडमा ल्याउन शक्ति सामर्थ्य हामीमा छ। हामी नेपाली हो, हामीमा तातो रगत उडिरहेको छ। हामी यो देशका युवा हो। हामी यो देशका युवाले अब यो देशमा नै गर्नुपर्छ शासन। तिमी वृद्धबाट चल्दै छैन यो देश। हामी बचपन हुँदा तिमीलाई नेता मानेका थियौँ, अझ पनि हामी वृद्ध हुन लागिसक्यौँ, तिमीलाई नेता मान्नुपर्ने कहाँको हो यो? कहिले युवाको बारेमा सोचेका छौँ, कहिले देशको बारेमा सोचेका छौँ? किनभने तिमीले आफ्नो भ्रष्टाचारी सरकार जोगाउन मात्रै तल्लीन छौ। खबरदार, सधैँ देश तिम्रो होइन, अब देश हाम्रो हो। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो हाली मुहाली हामी देशमा हुन दिने छैनौँ। अब युवा जाग्नेछौँ। यो हलमा मैले आधा त महिला दिदी बहिनी देखिरहेको छु। अब महिला दिदी बहिनीहरू घरको चुको चौलोमा मात्रै सीमित होइन, अब आन्दोलनमा महिला दिदी बहिनी अग्रपन्थमा हुनुपर्छ। यो देश बचाउनु छ हामीले, यो राष्ट्र बचाउनु छ हामीले, हाम्रा सन्तति बचाउनु छ। त्यसैले सम्पूर्ण महिला दिदी बहिनीहरू, हामीले इतिहास पढेका छौँ। अङ्ग्रेजको लडाइँमा प्रसव पीडामा छटपटी भएका महिला दिदी बहिनीहरू लडेर यो देश बनाएका हुन्। आज त्यो देशका नारी हौँ हामी, जुन देशमा सीता जस्ता नारी जन्मेका थिए, जुन देशमा भृकुटी जस्ता नारी जन्मेका थिए, त्यो देशका नारी हौँ हामी। अब हामी डराउनेवाला छैनौँ। हामी यो सडकमा कपालमा कफन बाँधेर हिँडेका छौँ। यो व्यवस्थाको अन्त्य गरेर मात्रै हामी घर फर्किन्छौँ भनेर हाम्रो परिवारबाट बिदा भएर हिँडेका हौँ हामी। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लड्नेछौँ। जबसम्म गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ। त्यसैले सम्पूर्ण युवा वर्गहरू, सम्पूर्ण आमा दाजुभाइ तथा दिदी बहिनीहरू, तपाईँ नथाक्नुहोस्। अब बल्ल सुरु हुँदैछ यो आन्दोलन के हो भनेर। हामीले संयुक्त जनआन्दोलनमा जसै गरी दुर्गा प्रसाईलाई षड्यन्त्रपूर्वक संयुक्त जनआन्दोलनको घोषणा गरेर षड्यन्त्रपूर्वक थुनिएको थियो, जुन जनआन्दोलन संयुक्त जनआन्दोलनमा हामीले प्रशासनसँग अनुमति लिएर गरेको कार्यक्रम थियो, जसमा मञ्च टाँगेर गरेको कार्यक्रम थियो, जसमा संयुक्त जनआन्दोलनका प्रमुख अतिथि हुनुहुन्छ नवराज सुवेदी हुनुहुन्थ्यो, उहाँको प्रमुख अतिथिमा परेको कार्यक्रममा यो सरकार पक्षले, सरकारका देशद्रोही पक्षले आफ्ना कार्यकर्ता भिजिलेन्सका प्रयोग गरेर हाम्रो कार्यक्रम बिथुन्ने प्रयास गरेको थियो। हामीले पटक पटक भन्छौँ, छानबिन समिति गठन किन गर्नु पर्दैन थियो सरकारले? यदि आफू कमजोर हुने न्यु थियो, आफू कमजोर हुने ठाउँ थियो, उसले छानबिन समिति गर्न सकेन। यो राजनीतिक प्रतिस्पर्धा हुन्छ, तर प्रतिशोध राजनीतिमा हुँदैन। त्यही राजनीतिक प्रतिशोध साध्नलाई दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिलाई भित्र राखिएको छ। खबरदार भन्न चाहन्छौँ हामी यो सरकारलाई, अब तिम्रो पत्ता साफ हुने बेला भइसक्यो, तिमीहरूको जग हल्लिसक्यो, अब तिमीबाट केही हुन सक्ने छैन। हामी सम्मानित अदालतलाईमा हामी पूर्ण विश्वास छ, सर्वोच्चबाट हाम्रा आस्थाका बन्दीहरूलाई तुरुन्तै न्याय दिनेछ। हामी ससम्मान साथ उहाँहरूलाई स्वागत गर्ने मौका पाउनेछौँ।
हामीलाई चाहिँ विभिन्न परिपञ्च विभिन्न षड्यन्त्र गरेर जुन राज्य पक्षबाट जुन चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ जुन बल जबरजस्ती र चाहिँ जुन ज्यादतीपूर्ण तरिकाले जुन हामीलाई चाहिँ हिरासतमा लिएर राखियो, जुन चाहिँ घटनामा चाहिँ दुईजना जुन शहीद हुनुभएको छ, जुन हाम्रो पत्रकार सुरेश रजक र सबिन महर्जन हुनुहुन्छ, जुन ललितपुर निवासी हुनुहुन्छ, उहाँहरूप्रति पनि धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। श्री पशुपतिनाथले चाहिँ शक्ति प्रदान गरून्। उहाँहरू देश र राष्ट्रको लागि, जनताको लागि जुन हाम्रो तेर्सो जनआन्दोलनको चाहिँ पहिलो शहीद हुनुभएको छ, उहाँहरूको परिवार र आफन्तप्रति र नेपाली नागरिकप्रति सम्मान गर्न चाहन्छु।
विशेष गरेर अहिले मभन्दा विज्ञ विज्ञ साथीहरू हुनुहुन्छ, जुन चाहिँ हामीले तिनकुने घटनामा चाहिँ हामीले केही पनि नगरेको घरको छतबाट प्रहरीहरू जुन पत्रकार बनेर घरको छतबाट गएर चाहिँ अश्रु ग्यास र टियर ग्यास सिधै हाम्रो चाहिँ कार्यक्रम स्थल जुन स्टेजमा प्रहार गरियो, त्यतिखेर चाहिँ एकदम भयावह अवस्था सिर्जना भयो र हाम्रो कार्यक्रम षड्यन्त्रपूर्वक बिथोल्नको लागि सम्बन्धित गृह मन्त्रालय लगायत प्रहरी प्रशासनहरूमा ब्रिफिङ भइसकेको रहेछ, जुन उहाँहरूले चाहिँ पुरै पूर्व तयारी गर्नुभएको थियो। जुन जसरी हुन्छ यो कार्यक्रम चाहिँ बिथोल्नुपर्छ, यो कार्यक्रम बिथोल्यो भने मात्रै अनि यिनीहरू चाहिँ राष्ट्रवादीहरू, राजावादीहरू, राज संस्थावादीहरू चाहिँ यिनीहरू चाहिँ ठिक ठाउँमा लाग्छन् भन्ने यिनीहरूको पूर्ण षड्यन्त्र भएको रहेछ। हामीले त्यो कुरालाई मनन गर्दै अबको दिनहरूमा हामीले कार्यक्रम गर्ने नै छौँ। जति पनि जुन हाम्रो आन्दोलनलाई नजिकबाट हेरिराख्नु भएको छ, जुन नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै सम्झेका छौँ, जुन हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउँ, जुन बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सको ज्यादती र कालोबजारी र मूल्य वृद्धिको ज्यादती र ब्याङ्कहरूले दैनिक पत्र पत्रिकामा सूचना प्रकाशन गरिराखेको छ, 15 दिने, 7 दिने, 35 दिने सूचना प्रकाशन गरिराखेको छ। जुन नागरिकको आर्थिक अवस्था चाहिँ खस्कदो छ, भोकमरी पर्ने सम्भावना नेपालमा निकै अगाडि बढ्दैछ। विभिन्न अमेरिका र चाइना जस्तो देशमा पनि चाहिँ भोकमरी बढिसकेको छ भने नेपालमा पनि यो अवस्था सिर्जना हुँदैछ। यो अवस्था सिर्जना गर्नु हुँदैन, नागरिकहरूको घर जग्गा लिलाम गर्नु हुँदैन, सुकुम्बासी बनाउनु हुँदैन। नेपाली नागरिकहरूलाई चाहिँ एक घर एक व्यक्ति एक जमिनको अवधारणा सिर्जना गर्नुपर्छ। जुन नागरिक भइसकेपछि जहिले पनि किस्ता तिर्न परेको छ, बैङ्कमा, सहकारीमा, लघुवित्तमा, इन्सुरेन्समा किस्ता तिर्न परेको छ, ब्याज तिर्न परेको छ, बिमा गर्न परेको छ, दैनिक किस्तै किस्ताहरू तिर्न परिरहेछ र उनीहरूले व्यापारी षड्यन्त्र गरेर जुन चाहिँ नागरिकहरूलाई दुःख दिने र बैङ्क सहकारी लघुवित्तको विरुद्धमा आवाज उठाउँदा जुन जनताहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार र विद्युत, खानेपानीमा व्यापारीकरण भएको छ, जुन नागरिकहरू चाहिँ विदेश पलायन भएका छन्, विदेशको खाडी मुलुकमा जेलमा अलपत्र परेका छन्, जुन विदेश जान बाध्य भएका छन्, त्यस्ता नागरिकहरूलाई स्वदेशमै रोजगार दिनुपर्छ भनेर जुन हाम्रो अभियन्ता केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले जुन आवाज उठाइराखेको आवाजमा सम्पूर्ण नागरिकहरूले साथ दिनुभयो। जुन चैत 15 गते हाम्रो आन्दोलन नबिथोलेको भए हामी चाहिँ 7-8 लाख जनताहरू त्यहाँ हुने रहेछौँ र हाम्रो जुन आन्दोलनको सपना पुरा हुने रहेछ। यिनीहरूले बिचमै षड्यन्त्र गरेर घरको छतमा पत्रकार बनेर सिधै हामीलाई चाहिँ प्रहार गर्यो, जुन चाहिँ प्रहरीले चाहिँ दमन गर्यो, जुन चाहिँ गृहमन्त्रीलाई भन्न चाहन्छु, जुन हाम्रो शान्तिपूर्ण चाहिँ एउटा घोषणा कार्यक्रम नागरिकको अधिकार र नागरिकको मौलिक हक अधिकार र नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युतको विषयमा बोल्न नहुने, बैङ्क, सहकारी, लघुवित्त, बिमा इन्सुरेन्सको ज्यादतीको विषयमा बोल्न नमिल्ने र भ्रष्टाचारको र कालोबजारी मूल्यवृद्धिको विषयमा बोल्न नपर्ने, नपाउने यस्तो खालको चाहिँ नीति नियम कानुनहरू बनाएको हामीले महसुस गरेका छौँ। जेलभित्र हामीले धेरै अध्ययन गऱ्यौँ, जुन चाहिँ अहिलेसम्म हामीलाई 4वटा केस लगाएको थियो, जुन राज्य विरुद्धको कसुर अहिलेसम्म इतिहासमा नेपालमा चाहिँ 2 जनालाई मात्रै राज्य विरुद्धको कसुरको मुद्दा दिएको रहेछ, जुन गेहेन्द्र शमशेर जबरा राणा नेपालको पहिलो वैज्ञानिक र बीपी कोइरालालाई चाहिँ राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको रहेछ भने अहिले आएर हाम्रो नागरिक बचाउ महाअभियानका 125 जना पक्राउ परेकोमा तपाईँको 39 जनालाई राज्य विरुद्ध 4वटा मुद्दा लगाएको छ, कतिपयलाई 2टा मुद्दा लगाएको छ। राज्य विरुद्धको कसुर, अपराध, उपद्रव, कर्तव्य ज्यान मार्ने उद्योग र सङ्गठनिक अपराध। अब यस्ता खालका झुट्टा मुद्दाहरू जुन राज्य विरुद्धको कुरा आएछ, राज्य विरुद्धको कसुर कस्तोलाई लाउनुपर्छ, जुन अहिले चाहिँ देश टुक्रा हुने संहिता ल्याएका छन् तिनीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्ने हो। जुन चाहिँ 17,000 नागरिकहरूलाई चाहिँ बेच्ने मार्ने मान्छेलाई चाहिँ राज्य विरुद्धको कसुर लाउनु पर्ने हो। जुन विभिन्न राष्ट्रिय सम्पत्तिहरू लुट्ने, जुन सरकारी सम्पत्तिहरू हटाउने, नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाउने त्यस्ता देशद्रोही दलालीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्ने ठाउँमा हामीलाई चाहिँ अनावश्यक चाहिँ राज्य विरुद्धको कसुर लगायो। जुन चाहिँ विभिन्न मन्त्रीहरू, विभिन्न सांसदहरू र पार्टीहरूले चाहिँ हामीलाई चाहिँ लाग्दो पुग्दोसम्म चाहिँ यिनीहरूलाई फसाउनुपर्छ भनेर चाहिँ षड्यन्त्र बुनिराखेका थिए। तर हामी चाहिँ राष्ट्रभक्ति, देशभक्ति र नेपाली आमाको पुत्र भयो हुनाले जुन हजुरहरू सम्पूर्ण नेपाली नागरिकहरू, गरिब दुखी भुइँ मान्छेहरूको चाहिँ सहाराले हामी छुटेका छौँ। हामी छुटेका 32 जना धरोटीमा छुट्यौँ भने अरू 7जना दुर्गा प्रसाईज्यू लगायत उहाँ 7 जना हाम्रो पूर्व पक्षमा हुनुहुन्छ। उहाँहरूलाई पनि छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र उहाँहरू छिटोभन्दा छिटो निस्किनुहुन्छ, दुर्गा प्रसाईज्यू निस्किनुहुन्छ र फेरि पनि हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। हाम्रो आन्दोलन रोकिएको छैन। अहिले हाम्रो आन्दोलन मौन रूपमा आन्दोलन सल्किराखेको छ, जुन भुसको आगोमा आगो दन्के जस्तै बिस्तारै सल्किराखेको छ। हामी चुप लागेका छैनौँ। सम्पूर्ण नेपालीको मन मनमा तन तनमा चाहिँ मौन आन्दोलन चाहिँ भइराखेको छ। र जुन हामी अहिले पनि भन्न चाहन्छौँ, जुन राष्ट्रवादी साथीहरू एकजुट हुन अनुरोध गर्दछौँ, जति पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ संयुक्त जनआन्दोलन परिचालन समितिभित्र रहेर जुन सबैजना राष्ट्रवादीहरू एकजुट भएर राष्ट्रिय झन्डामा जुन नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको विषयमा र बैंक, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सको ज्यादतीको विषयमा एकजुट हुन अनुरोध गर्दछौँ। र तेरो पार्टी मेरो पार्टी नभनेर, पार्टी पङ्क्ति नभनेर, पार्टीको झन्डा नभनेर राष्ट्रिय झन्डामा आउन र पृथ्वीनारायण शाहले आँट दिएको मुलुक हो। अब नेपालमा पृथ्वीनारायण शाह जस्तो मान्छेको आवश्यक छ र महेन्द्र, राजा महेन्द्रको जस्तो आवश्यक छ र जङ्गबहादुर राणाको जस्तो आवश्यक छ। त्यस्तै जङ्गबहादुर राणा भनेको दुर्गा प्रसाईजी हुनुहुन्छ। उहाँ अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। म पनि उहाँसँग 80 दिन सँगै बसेँ। उहाँको अवस्था ठिक छ। उहाँले दैनिक एक्सर्साइज गर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, जहिले पनि यी भ्रष्ट र तस्कर नेताको चाहिँ न्युजहरू हेरिरहनु भएको छ। उहाँले भित्र हिरासतमा भए पनि गहिरो अध्ययन अनुसन्धान गर्नुभएको छ र उहाँले चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ र आफ्नो कुनै पनि यो भ्रष्टाचारी, यो तस्कर र दलाली सरकारको विरुद्धमा बोलिरहने र कहिले पनि पछि नहिँड्ने र जनताका मुद्दाहरूको आवाज उठाउने र जनतालाई जबसम्म न्याय मिल्दैन तबसम्म जनताहरूको आवाज जनतालाई नै साथ दिएर अगाडि बढ्ने उहाँले उद्घोष गर्नुभएको छ। त्यसै गरी विभिन्न जिल्लाबाट साथीहरू जुन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हजुरहरूले आफ्नो जिल्लामा पनि चेतना सिर्जना गर्न र आफ्नो जिल्लामा पनि प्रचार प्रसार गर्न अनुरोध गर्दछु र जुन अभियानमा रात दिन लाग्नु भएको छ, अभियानमा चाहिँ दैनिक चाहिँ समय दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो जुन बैंक सहकारी लघुवित्त बिमा पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा जोटिन र आफ्नो जिल्लामा, हाम्रो विभिन्न जिल्लामा हाम्रो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, हामीहरूलाई खबर गर्नुहोस्, हामीहरूलाई त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिसँग कम्युनिकेसन गराएर हामी चाहिँ हजुरहरूलाई जोड्नेछौँ। र हजुरहरू बैंक बिमा इन्सुरेन्स र लघुवित्त बिमा इन्सुरेन्स र कालो सूची र ब्ल्याकलिस्टको कारणले गर्दा झुन्डिने, आत्महत्या गर्ने, विष सेवन गर्ने र घरबाट निस्किने र छोराछोरी छोड्ने र श्रीमान छोड्ने, श्रीमती छोड्ने काम नगर्नुहोस्। अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान दह्रो र खरो रूपमा निखारिएर अगाडि बढ्दैछ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट भएर अब आन्दोलनको तयारी गर्न र संयुक्त जनआन्दोलन परिचालन समिति लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा कमल थापा लगायत केशर विष्टज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण राष्ट्रवादी पार्टीहरू, माओवादी, काङ्ग्रेस, एमाले भए पनि हजुरहरू राष्ट्रिय झन्डामा आउनुहोस्, जनताको अवस्था र व्यवस्था परिवर्तन गरौँ। यो कुनै पैसा र बन्दुकको राजनीति होइन, यो चेतना र अवस्था र व्यवस्थाको राजनीतितिर लाग्न र सम्पूर्ण राष्ट्रवादी एकजुट हुन अनुरोध गर्दछु। र मलाई बोल्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै नमस्कार। जय।
धन्यवाद हरिहरज्यू। उहाँले